हेलो गाइज, कमेन्ट पढ्ने होइन त? टिकटकमा यस्तो यस्तो खालको भिडियोहरू हाल्न थालेपछि यसमा कमेन्ट नआउने त चान्स नै भएन। सो आजको भिडियोमा हामी यिनै भिडियोको फन्नी कमेन्टहरू पढेर पेट मिची मिची हाँस्नेछौँ।
तो चलिए शुरू करते हैं।
सबैभन्दा फर्स्टमा चाहिँ यो सबैभन्दा ठुलो भोगटेवाला दिदीको भिडियो हेरौँ, त्यसपछि चाहिँ यो भिडियोको फन्नी कमेन्टहरू पढ्ने है त। अब चाहिँ यो भिडियोको फन्नी कमेन्टहरू पढिदिउँ है त। बिहान 6 लिटर बेलुका 8 लिटर दुध दिने भैँसी बिक्रीमा छ है। डिजेल गाडीले तान्दैन होला, स्काभेटर चाहिन्छ। डिजेल गाडीमा उभिनु पर्यो भने त ठोकिएर अगाडि पछाडि पुरै चेप्टिन्छ होला। अर्कोले कमेन्ट गर्नुभएको रहेछ, डेरीमा लगानी गर्नु, भविष्य राम्रो छ।
क्या सोच है रे तेरी।
तपाईँ नाच्ने मान्छे हो, ती भोगटेले डिस्टर्ब गरे ठुला भएर। अर्को कमेन्ट हेर्नु न यहाँ, जति ठुलो भोगटे भयो नि हामीले टिप्न पाउने होइन अरूको बारीको। भोगटेको लोडले रुख ढल्न सक्छ, धेरै नहल्लाउनु है। ल अब त्यो पछि चाहिँ यो नानीले डान्स गरेको भिडियो पनि हेरौँ, त्योपछि यसको पनि फन्नी कमेन्टहरू हामी पढ्नेछौँ। भएन भाइ, देखिएन, अझै तल लग न क्यामेरा। आजभोलि चस्मा लाउने ठाउँ सरेको रहेछ, सायद जेन्जीले गर्दा होला।
सही पकड़े हैं।
जति तल गरेर खिचे नि आउने त्यति नै हो।
बात तो सही है।
अर्को कमेन्ट हेर्नु न यहाँ, नयाँ कानुनले प्रगति गर्यो, चस्मा कहाँ राखौँ भनेर टेन्सन थियो, आज थाहा पाएँ। ल अब त्यो पछि चाहिँ गङ्गु छेत्रीको यो भिडियो हेरौँ, त्योपछि चाहिँ यसको फन्नी कमेन्टहरू पनि पढ्नेछौँ है त। अप्सराहरू लजाउँछन् होला, अप्सराहरू तर्सिन्छन् होला।
सही पकड़े हैं।
स्याम्पूले धोएपछि सब ठिक हुन्छ। भुक्ने कुकुर भुकिरहन्छन्, तिमी अगाडि बढ्दै जानु, हामी अर्को भिडियोको पर्खाइमा छौँ। तिमी त त्यो देखाएर भाइरल भयौ, म के देखाम?
अबे मुझे क्या पता, मुझसे पूछे जा रही है बार बार।
अर्को कमेन्ट हेर्नु नि यहाँ, करिब 2 घन्टासम्म हल्लाउँदा पनि नझरेपछि रामले रुखमै चढेर आँप टिप्यो। त्यो कालो दिन कहिल्यै बिर्सन सक्दैन म। ल त्यो पछि चाहिँ फेरि पनि यो सबैभन्दा ठुलो मुटुवाली दिदीको भिडियो पनि हेरौँ, त्यो पछि चाहिँ यसको पनि फन्नी कमेन्टहरू पढौँला। स्याबास दिदी, शत्रुको अगाडि छाती फुलाएर हिँड्नुपर्छ, हार खानु हुँदैन। मुटु पनि कत्रो ठुलो यार। रिप्लाई हेर्नु न रिप्लाई, केटा मान्छेको यस्तो बनाउन मिल्छ कि मिल्दैन होला?
जा पूछ क्या।
अर्कोले रिप्लाई गर्नुभएको हेर्नु न, यो मुटु त बोक्न नि भरिया चाहिने रहेछ।
सही पकड़े हैं।
ल मुटु चाहिँ नदेऊ, म उचाल्न सक्दिनँ। भन्नु नै पर्दा सुत्दाखेरि सिरानी नै आवश्यक नपर्ने रहेछ। अर्को कमेन्ट हेर्नु न यहाँ, होइन अरू नै देऊ, जाब मुटु त मासु पसलमा नै पाउँछ। हजुरले जिम्मेवारी ठुलो बोक्नु भएको छ, थाहा छ हामीलाई नि। ल त्यो पछि टिकटकमा भाइरल हुनको लागि भन्ने कि के गर्नको लागि भन्ने यस्तो यस्तो भिडियोहरू हालेपछि यस्तो भिडियोहरूमा चाहिँ झन् फन्नी कमेन्टहरू नआउने चान्स नै भएन। अब चाहिँ यो भिडियो पनि हेरिदिउँ, त्योपछि यसको पनि फन्नी कमेन्टहरू पढ्ने है त। ठेगाना बताऊ, तिम्रो इच्छा पनि पुरा गरिदिन्छु।
बडा हरामी हो बेटा।
अर्कोले कमेन्ट गर्नुभएको रहेछ, तिमीलाई छिट्टै भिरिङ्गी लागोस्, यही छ शुभकामना मेरो तर्फबाट। गङ्गु छेत्रीको भन्दा खत्तम होला, नत्र म जान्थे।
हजुरले नि यसरी हातले हल्लाउनुहुन्छ र? बहिनीलाई गाह्रो भए जस्तो छ। सो गाइज, आजको लागि कमेन्टहरू चाहिँ यति नै थिए। हजुरहरूलाई चाहिँ आजको यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला र भिडियो मन परेको छ भने एउटा लाइक गरिदिनु होला र च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने सबैजनाले च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन पनि दबाउनु होला। योभन्दा अझै बबाल बबाल भिडियोहरू मैले ल्याउँदै गर्नेछु।